ल सबै चाहिँ नि भाग्यमानी नमस्ते है।
नमस्ते नमस्ते, सन्चै
खै त दाइलाई बोक्न आउने होइन त, दाइलाई चाहिँ बोलाउने होइन त, दाइलाई चाहिँ बोक्न परेन दाइले अन्माउने बेलामा अन्माउनु
हुन्छ नि दाइ। अनि सन्चै हुनुहुन्छ?
कहिले कहिले हो, म कहिले हो बहिनीलाई बोक्न आउने कि ज्वाइँलाई बोक्ने हो मैले?
बहिनीलाई पनि बोक्नुपर्छ, ज्वाइँलाई पनि बोक्नुपर्छ दाइ।
त्यही त अन्माउन के अरे अन्माउने बेलामा त दाइ नै चाहिन्छ कि। बधाई छ हाम्रो बहिनीलाई चाहिँ नि बधाई छ।
हजुर हो नि।
अनि हाम्रो बहिनीले चाहिँ नि एउटा राम्रो चाहिँ नि एउटा आफ्नो जिन्दगीको चाहिँ नि एउटा बाटो, एउटा सही बाटो खोज्नुभयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र अनि कङ्ग्रेचुलेसन पनि भनौँ। अनि कहिले हाम्रो बहिनीको चाहिँ नि बिहा?
मेरो 26 गते लगन छ, 27 गते भोज छ दाइ।
27 गते एकदम राम्रो छ ल, एकदम चाहिँ सफल होस् दाम्पत्य जीवन होइन, सधैँ चाहिँ राम्रो होस्, चाहिँ नि आँटेका सोचेका कुराहरू पुगोस् होइन।
धन्यवाद।
अनि दुईजना एउटा दुई रथको के अरे एक रथको दुईटा पाङ्रा भने जस्तो सधैँ चाहिँ नि साथ दिनु होला होइन।
हुन्छ दाइ।
कहिले पनि अब एकचोटि उहाँसँग चाहिँ नि संसार अब बिताउँछु भनिसकेपछि भोलि चाहिँ एउटा दुःख आउला, एउटा चाहिँ मान्छेलाई चाहिँ नि समस्या हुनसक्छ, त्यति बेला चाहिँ कहिले पनि हात नछोडिदिनु होला हाम्रो बहिनीले होइन। अवश्य चाहिँ नि उहाँलाई चाहिँ कहिले पनि
मैले त छोड्दैन, त्यसले छोड्यो भने छुट्टै कुरा।
होइन छोड्नुहुन्न, उहाँले कहिले छोड्नुहुन्न, उहाँले कहिले पनि छोड्नुहुन्न। किन भन्दाखेरि एउटा चाहिँ नि नारीले चाहिँ एउटा नारीको साथ पाइयो भने मान्छे जहिले पनि सफल भइन्छ कि होइन।
ए
त्यो नारीको साथको लागि चाहिँ सबभन्दा ठुलो कुरो नारीको साथ चाहिन्छ, महिलाको साथ चाहिन्छ। त्यो साथ भयो भने कहिले पनि मान्छेले चाहिँ पुरुषले कहिले पनि छोड्दैन अनि कहिले असफल पनि हुँदैन त्यो मान्छे है त।
हो नि।
हाम्रो बहिनीलाई एउटा दाइको तर्फबाट एउटा उपहार चाहिँ त्यही हो मेरो तर्फबाट।
हो।
अब अरू उपहार त नजिक भएको भए छुट्टै हुन्थ्यो होइन। ल एकचोटि राम्रो भयो एकदम चाहिँ नि टिकटकले चाहिँ नि एउटा चाहिँ नि राम्रो एउटा हाम्रो ज्वाइँ पनि भेटियो होइन, दुईवटा ज्वाइँ भेटियो अहिले चाहिँ टिकटकबाट
हजुर। दुईटा एउटा मात्र है मैले त।
होइन, दुईवटा, एउटा गिबिनाको नि भेटिएन त,
हो नि।
एउटा अब कहाँ दुईवटा ज्वाइँ भनेको छ त मेरो बहिनीहरूलाई चाहिँ होइन। टिकटकले चाहिँ एउटा राम्रोलाई चिनायो, सायद चाहिँ नि टिकटकबाट यो टिकटक नभएको भए सायद चिनिन्थेन होला होइन, उहाँलाई चाहिँ भेटिन्थेन होला सायद मेरो विचारमा होइन। अनि हाम्रो गिबिना बहिनीले पनि
अब टिकटक भन्ने चिज पनि अब हामीले रमाइलो गर्नुपर्छ, इन्टरटेनमेन्ट गर्नुपर्छ, इन्जोय गर्नुपर्छ, एकअर्काको भिडियो हेरेर हाँस्नुपर्छ, राम्रो राम्रो अब हुन्छ नि सकारात्मक चिजहरू लाइक देखाउनुपर्छ टिकटकमा।
हो
एकदम राम्रो छ टिकटक चलायो, खुसी छ। अब टिकटकबाट त्यस्तो कमाएको त छैन, तर पैसा भन्दा पनि नाम धेरै कमाएको छ, त्यसमा चाहिँ धेरै धेरै खुसी छ, एकदम खुसी लाग्छ।
एकदम एकदम हो
अब लेकाली माइच्याङ भनेर त कहाँबाट चिनेको, टिकटकबाट चिनेको,
हो। त्यो इन्भाइट एकचोटि इन्भाइट एउटा म्याच पनि खेलौँ न दाजुबहिनी चाहिँ 4 मिनट होइन, बोल्न पनि हुन्छ।
त्यो सब भन्दा ए हुन्छ हुन्छ।
मेरोबाट इन्भाइट गर्ने मिलाएको छ नि त, के के आउँछ इन्भाइट गऱ्यो भने त्यो आउँदै जाँदै जाँदैन मेरोबाट।
हजुर हजुर।
ल भन त, अनि एकचोटि सुनौँ ल हाम्रो लेकाली मैसाको।
एउटा आफू आफ्नो जे नाम थियो त्यसको पहिचान पायो, एकदम धेरै खुसी छ।
हो हो
अनि पहिचान भन्नु पनि निकै अब गाह्रो पनि गाह्रो हुन्छ टिकटकमा हैन। अब हर जो कोही भाइरल हुँदैन, हर जो कोहीको नाम माथि आउँदैन। हामी अब यताउता अब काटाकुटुक दुःख गरेर हामी भिडियो गऱ्यो, भ्लग गऱ्यो, अनि टिकटकै साथीहरूले हेऱ्यो, लाइभ आयो, उहाँहरूले सपोर्ट गर्यो, एकदम खुसी छ।
आउँदैन, एकदम एकदम चाहिँ टिकटकले गर्दाखेरि
सही तरिकाले टिकटक चलाउनुहोस्। एउटा छोरी मान्छे भनेको कस्तो हुन्छ भन्दाखेरि सही तरिकाले टिकटक चलाउँदै गयो भने इज्जत भन्ने चिज चाहिँ बढ्दै जान्छ। अनि नाना भाती बोलेर नाना भाती गरेर टिकटक चलाउँदै गयो भने तपाईँको भएको इज्जत घट्छ। त्यही भएर मेरो दिदीबहिनीहरूलाई, विशेष गरी मेरो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि सही सदुपयोग गर्नुहोस् टिकटकको, फेसबुकको, सामाजिक सञ्जालको, त्यही भन्न चाहन्छु। अनि I'm very happy, धेरै खुसी छ।
एकदम राम्रो। ल सबैलाई चाहिँ सबैको तर्फबाट चाहिँ हाम्रो लेकाली मैछ्याङ बहिनीलाई चाहिँ नि अब विवाह बन्धनमा बाँधिनु हुँदै हुनुहुन्छ, पहिला सर्व अग्रिम शुभकामना भन्नुभएको छ होइन।
हजुर
दाम्पत्य जीवन चाहिँ एकदम सफल होस् होइन।
हजुर
पहिला प्रथम त मैले भनिसकेको छु, मैले दाइको नाताले होइन, एउटा हामी टिकटकबाट जोडिएको, तपाईँ कहाँ हुनुहुन्थ्यो म कहाँ थिएँ होइन।
हजुर
टिकटकले चाहिँ आफ्नो जस्तै बनाएको छ होइन, भेटिया छैन देखिया छैन होइन, तर चाहिँ हामीले चाहिँ एउटा आफ्नो जस्तै भएको छ होइन, एउटा दाजुबहिनीको नाता यसरी भएको छ। यसलाई चाहिँ हामी सबैले चाहिँ हाम्रो यहाँ अरू पनि बहिनीहरू हुनुहुन्छ होइन, टिकटक के हो त भनेर चाहिँ कतिले चाहिँ बुझ्नु भएको छैन, कतिले चाहिँ होइन टिकटक हो के अरे भनेर चाहिँ भिडियो जे पाए त्यही हाल्ने, त्यस्तो गर्न हुँदैन। यो खाली ठाउँ छ यसमा होइन, यो खाली पन्ना छ यसमा, खाली ठाउँ भर भनेर चाहिँ नि त्यहाँ एन्सर पनि छ, त्यहाँ चाहिँ नि रङ एन्सरहरू पनि छ त्यहाँ होइन, चारवटा अप्सन छ, त्यसमा चाहिँ एउटा चारवटा अप्सनमा चाहिँ एउटा चाहिँ नि सही चाहिँ नि एन्सर पनि छ।
हजुर
हो, त्यो एन्सरलाई चाहिँ छानेर हजुरले चाहिँ नि भर्नु होला, अवश्य चाहिँ नि राम्रो हुन्छ। त्यस कारणले चाहिँ मेरो बहिनीहरूलाई दिदीबहिनीलाई सबैलाई भन्ने गर्छु, राम्रो भिडियो हाल्नुहोस्, धेरै भिडियो हाल्नु पर्दैन टिकटकमा, एउटा सोच विचार गरेर एउटा राम्रो भिडियो बनाएर हाल्नुहोस् होइन, हप्तामा 4-5 वटा भिडियो हाल्नुहोस् होइन। यसै गर्दै जाँदाखेरि चिनियो भने एउटै भिडियोले चिनाउने हो कि, जस्तै हाम्रो लेकाली बहिनीलाई पनि एउटै भिडियोले चिनाएको हो होइन, एउटै भिडियोले चिनाइसकेपछि अनि अरू भिडियो चाहिँ आफ्नो चाहिँ त्यही हो, आफ्नो क्याटेगोरी, आफ्नो चाहिँ एउटा कन्टेन्ट भनेको त्यही हो, त्यो भिडियोहरू पस्किँदै जानुहोस् होइन। अवश्य चाहिँ तपाईँले चाहिँ कहिले पनि पछाडि फर्किनु पर्दैन कि। यो जस्तै हाम्रो लेकाली बहिनी होइन, एउटा चाहिँ राम्रो भिडियोले चाहिँ चिनिनु भयो, अनि चिनिसकेपछि लाइभमा पनि अलिकति भ्युवर्स बढ्न थाल्यो, त्यति बेला चाहिँ उहाँ मातिएको भएदेखि होइन उहाँ कहिले पनि टिकटकमा अगाडि बढ्नै सक्नुहुन्थेन, उहाँ आफ्नो स्ट्यान्डर्डमा आफ्नो इज्जतमा बस्नुभयो होइन।
यस्तो हो भाइ, चुरीफुरी गऱ्यो भने तपाईँ टिकटकमा त के काहीँ पनि टिक्दैन कि।
टिक्दैन हो, सबै टिकटकले एउटा पाठ सिकाउँछ यसमा धेरै चाहिँ यहाँ।
सबभन्दा खुसी त म के कुरामा, सबभन्दा खुसी त मलाई के कुराको लाग्छ भन्दा मैले मेरो युट्युब च्यानल बनाएको ठ्याक्कै एक वर्ष जति हुन लाग्यो। त्यो जम्मै सब्सक्राइब गरेको मेरो प्राय टोटल्ली मेरो टिकटकबाटै हो उहाँहरूले सब्सक्राइब गरेको। ल साथीहरू युट्युब च्यानल खोलेको छ, भ्लग आएको छ भनेपछि जम्मैजना गएर हेरिदिन्छ। 3 भागमा 2 भाग, एकै भाग गएर हेरिदिए पनि कति राम्रो हो।
त्यसबाट त्यही त नि, त्यसमा पनि अब त्यसबाट पनि एउटा चाहिँ सब्सक्राइबर बढिसकेपछि एउटा मोनिटाइज भइसकेपछि त्यसमा पनि पैसा आउँछ, त्यो जिन्दगीभरलाई पेन्सन जस्तै हो कि त्यो जिन्दगीभरलाई पेन्सन जस्तै हो त्यो भनेको होइन, हामीले बुझ्दैनौँ।
त्यहाँबाट पनि हजुर यो सब्सक्राइबर साथीहरूले म एकदम रोडतिर भेटिने एकदम खुसी लाग्छ कि तपाईँको भिडियो हेर्छ, भ्लग हेर्छ, सब्सक्राइबर हो भने त खुसी लाग्छ।
अब त्यो भनेको चाहिँ नि अब त्यो एउटा चाहिँ मायाले एउटा सबैले चाहिँ गर्दाखेरि कस्तो छ भने हाम्रो लेकालीलाई, हाम्रो लेकाली बहिनीलाई चाहिँ त्यो जिन्दगीभरलाई पेन्सन भयो कि त्यो भनेको चाहिँ नि त्यो ठिक। अब त्यो युट्युब भनेको उहाँले चाहिँ रङ हाल्नुभयो भने त अब त्यो कसको केही पनि लागेन, त्यो छिमेकीलाई हुने हो। अनि त्यस्तै भिडियोहरू हाल्दै जानुभयो भने त उहाँको जिन्दगीभर बुढेसकालसम्ममा उहाँलाई पेन्सन जस्तै भयो कि उहाँ पछाडि फर्किनु परेन कि होइन। त्यस कारण मेरो बहिनीहरूलाई मैले कतिलाई भन्छु लगाउनुहोस् हाम्रो नेपाली होइन, अब संस्कार नेपालीको चाहिँ एउटा चाहिँ गुन्ने चोली छ, अब के जान्नु भएको छ होइन, छाडा भिडियो नहालिकन एउटा सोच विचार गरेर भिडियो हाल्नुहोस्।
हजुर हजुर।
कसैले खाना बनाउन जान्नु भएको छ, मिठो खाना परिकार त्यो चाहिँ बनाएर हाल्नुहोस्। कसैले चाहिँ एउटा चाहिँ डेकोरेसन गर्न जान्नु भएको छ, डेकोरेसनका भिडियोहरू हाल्नुहोस्। कसैले खेतमा काम गर्न जान्नु भएको छ, खेतमा काम गरेको भिडियोहरू हाल्नुहोस् होइन। यसो गर्दै चिनिने हो कि टिकटक युट्युब भनेको त पहिला त टिकटक सजिलो छ, युट्युबमा कहाँ सकिन्छ र। युट्युबमा यसरी गऱ्यो भने हाम्रो चाहिँ बहिनी जस्तै होइन, एउटा चाहिँ यहाँबाट सब्सक्राइबर
अब मै नचलेको भए त मैले कहाँबाट सक्थ्यो र?
अनि यस्तो भएर चाहिँ यो सबैलाई चाहिँ राम्ररी सदुपयोग गर्नुहोस् होइन।
त्यो
चाहिँ छेडीको लागि चाहिँ अब चाहिँ यहाँ छाडा गरेर छेडीको लागि चाहिँ गरेर होइन, अब चाहिँ जस्तै यहाँ अलिकति चाहिँ दिदीबहिनीहरू चाहिँ लाइभमा देख्नुहुन्छ चाहिँ तपाईँको चाहिँ 1 महिना 2 महिना 3 महिना तपाईँको चाहिँ कालो मोसो लाएर अन्डा गरेर चाहिँ के के गरेर चाहिँ उहाँले विचित्र गर्नुहुन्छ, त्यो 2-3 महिनापछि हराउनुहुन्छ उहाँहरू होइन। कहिले देख्नु भएको छ हाम्रो लेकाली मैचाले कहिले कालो मोसो लगाएको गेम खेलेर चाहिँ त्यस्तो गरेर देख्नु भएको छ? त्यो गर्ने होइन कि त्यो क्षणिकलाई हुन्छ त्यो।
त्यस्तो त कहाँ गर्छ त दाइ, अब मान्छे गाउँको मान्छेले हेरे हुन्छ,
होइन, मैले एउटा सजेसन के सधैँ दिने गर्छु कि मैले सधैँ सधैँ सजेसन दिने गर्छु होइन। बरु चाहिँ एउटा चाहिँ गेम खेल्नुहोस्, हार्नुहुन्छ भने नाच्ने अथवा चाहिँ एउटा रोने त्यस्तो चाहिँ गराउन सकिन्छ कि एउटा कला देखाउन सकिन्छ।
गीत गाउने, नाच भने नाच्न लगाउने, बरु इफेक्टहरू हुन्छ नि त्यो अनुहारै ढाक्नु पारेको।
अब यहाँ त कस्तो छ हो त्यो आफूले चाहिँ त्यस्तो गर्ने हो। अब यहाँ त कस्तो छ भन्दाखेरि यहाँ धेरै चाहिँ ए तपाईँको चाहिँ तिम्रो त्यो उमा चाहिँ त्यो कालो मोसो लाउने के के गर्ने त्यो के के गर्ने गरेर त्यो क्षणिकलाई हो कि त्यो चाहिँ मान्छेले स्वार्थको फाइदालाई चाहिँ एउटा चाहिँ कस्तो चाहिँ त्यो रङ्ग
तर म एउटा कुरा भनिदिउँ दाइ तपाईँलाई, त्यस्तैलाई बढी सपोर्ट दिन्छु मैले चाहिँ। मेरो नजर मेरो आँखा त्यस्तोहरूले
होइन, त्यो सपोर्ट हुन्छ है बहिनी, त्यो सपोर्ट हुन्छ, तर त्यो क्षणिकलाई हुन्छ कि त्यो भनेको क्षणिकलाई हुन्छ, त्यो 1-2 महिनालाई हुन्छ होइन, त्यो 1-2 महिनापछि त्यो सेलाएर जान्छ होइन।
त्यस्तोलाई चाहिँ बढी देख्छु।
हामी भनेको त कस्तो छ भन्दा अब हामी भन्दा म त भन्दिनँ, एउटा बहिनी जस्तै हाम्रो लेकाली बहिनी भनौँ, बहिनीले चाहिँ अहिले त्यो टिकटक चलाएको पनि 2-3 वर्ष भइसक्यो होइन। अब 3 वर्षमा चाहिँ एउटा चाहिँ कहिले पनि पछाडि हट्न परेको छैन, एउटा दीक्षा कार्की हाम्रो चाहिँ लेकाली बहिनी हुनुहुन्छ। अनि त्यो पैसा भनेको त आफ्नो ठाउँमा छँदैछ नि, तर के छ भने एउटा लाइभमा बस्दा 500-600 भ्युज, 1500-1600 भ्युज, कहिले चाहिँ 2-3 हजार भ्युवर्स होइन, लाइभ बस्दाखेरि के अरे भिडियो हाल्दाखेरि सर र भ्युज भिडियो आउने, सबैले कमेन्ट गर्ने, त्यस्तो भएपछि त सधैँलाई भयो नि त त्यो त होइन र। त्यो सबभन्दा योभन्दा पनि अब यतातिर त एउटा कमाइयो कमाइयो, त्यो युट्युबमा चाहिँ कहिले सक्दै सक्दैन हामीले होइन।
सक्दैन।
हामी नर्मली एउटा साधारण व्यक्तिले चाहिँ युट्युबमा सक्दै सक्दैन।
युट्युबमा त पहिला हालेको भिडियोबाट नि, पहिला पहिलाको भिडियोबाट नि पैसा आइरहेको हुन्छ।
हो, अनि हामीले चाहिँ यो युट्युबमा त त्यत्तिकै ल युट्युबमा चाहिँ एउटा भ्लग बनाउँछु र अनि हाल्छु म युट्युबको के च्यानल खोल्छु भने हामीले त त्यतिकै सक्दै सक्दैनौँ कि।
महिनैपछि
टिकटकमा हामीले एउटा राम्रो गरियो भने यो टिकटकको लाइभ चाहिँ अहिले प्रत्यक्ष पर्छ, हाम्रो बहिनी कहाँ कुन ठाउँबाट छ, मैले भैरवबाट छु होइन, सबैले चाहिँ अहिले हामी यहाँ छौँ र सबैले चाहिँ हाम्रो युट्युब छ है, सबैले चाहिँ हामी लाइभमा भएर सबैले चाहिँ एक आपसमा म पनि सब्सक्राइब गरिदिन्छु, मेरो पनि गरिदिनुहुन्छ होइन। यसरी गरेर चाहिँ गरियो भने त हामीले चाहिँ दुनियाँको चाहिँ त्यो विदेशीको चाहिँ त्यो देशीहरूको भिडियोहरू हेरेर हामीले चाहिँ हेरेर उसलाई पैसा तिरिरहेछौँ भने हाम्रै नेपाली दिदीबहिनी दाजुभाइको चाहिँ भिडियो हेरौँ हामीले, यसबाटै हामीले मजाले चाहिँ लाखौँ रुपियाँ कमाउन सकिन्छ होइन। यो गरौँ न हामीले चाहिँ होइन, तँभन्दा म के कम नगरौँ, यो सजिलो एप्स हो यो होइन, यसलाई राम्रो चाहिँ सदुपयोग गर्नुहोस्, अवश्य चाहिँ नि सफल भइन्छ। पहिलो प्रथम त अब अन्तिममा चाहिँ हाम्रो दुईवटा बहिनीलाई चाहिँ नि अब विवाह बन्धनमा बाँधिनु भएकोमा धेरै धेरै धन्यवाद। एकजना त बाँधिसक्नुभयो, अब एकजना चाहिँ नि के अरे सफल दाम्पत्य भओस् होइन, सुखमय होइन।
धन्यवाद। बिहा त भएको छैन है दाइ, गीभिना दिदीको आज हो
एउटा अब एउटा हुनेवाला छ, एउटा भइसक्यो भनौँ न। हाम्रो त गिबिनाको त हिजो भयो क्या होइन, 5 गते हो कि आज हो क्या होइन?
होइन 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 होइन, पार्सी हो, पार्सी बिहा त
ए पर्सि हो, ए ल ठिक छ। गीभिना बहिनी हाम्रो चाहिँ नि लेकाली बहिनी होइन, अब सबै चाहिँ एउटा विवाह बन्धनमा बाँधिनु भएको छ।
8 घन्टे
एकदम चाहिँ हाम्रो कुन्साङ हुनुहुन्छ, एकदम चाहिँ सुखमय होस्, एक्लै चाहिँ जिन्दगी
अचम्मै भयो होइन त दाइ, दुईजनाकै सँगसँगै।
सँगसँगै भयो, राम्रो भयो, ठिक छ, राम्रो भयो, एकदम ठिक छ। यो एउटा चाहिँ जिन्दगीको चाहिँ एउटा यो यात्राको चाहिँ एउटा जिन्दगीको चाहिँ कस्तो छ नि, यो यात्राको एउटा भनौँ न कस्तो भनौँ त्यसलाई चाहिँ एउटा रित हो कि यो भनेको, यो रित चाहिँ चलाउनु पर्छ। अब यो रित चलाएर चाहिँ आफूले चाहिँ यो सधैँको लागि चाहिँ यो सधैँको चाहिँ हिजो बुवा पनि थियो, हजुरआमा थियो, आमा होइन, सबैको थियो, हाम्रो पनि हुन्छ, हामीभन्दा चाहिँ अब भोलि चाहिँ एउटा चाहिँ हामीसँग जन्मेकाहरू हुन्छन्, त्यो चाहिँ संसारको रित हो, यो चलाउनु पर्छ।
हो दाइ,
अब एक्लै बसेर त्यसरी त सम्भवै छैन होइन, एकदम राम्रो भयो। तर चाहिँ अब यति गरिसकेपछि
सुझाव सल्लाहको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो दाइ, अब तपाईँहरू अब कहाँ कहाँबाट हुनुहुन्छ, तपाईँहरू जस्तै अब दाइहरू भेट्यो अनि हामीलाई यस्तो कुराहरू तपाईँहरूले राखिदिनु भयो भने हाम्रो चाहिँ कन्फिडेन्ट पुरा बढ्छ कि।
ल ठिक छ, हजुर, हो एकदम चाहिँ
हामीलाई यसरी तारिफ गरेपछि अझ कसरी हुन्छ, राम्रो गर्नुपर्छ भन्नेतिर हाम्रो ध्यान जान्छ। अलिकति भड्केको छ भने नि ओहो यो चाहिँ गर्नुपर्छ है, ऊ यो दाइले यस्तो भनेछ भन्ने हुन्छ। धेरै धेरै धन्यवाद। मेरो दाइ त छैन, तै पनि अब भावनाको दाइहरू आउनुहुन्छ, एकदम खुसी लाग्छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन, हामी नेपालीमा चाहिँ कसैले पनि मेरो दिदीबहिनी अरू दिदीबहिनीहरूलाई पनि भन्छु मैले होइन, कसैले चाहिँ नराम्रो कमेन्ट गरिदिरहेको हुन्छ भिडियोमा, त्यो कसै पनि हामी नेपाली दाजुभाइहरूले चाहिँ त्यत्तिकै कमेन्ट गर्दैनौँ कि, त्यो गलत नदेखि हामीले कमेन्ट गर्दैनौँ कि होइन, राम्रोलाई चाहिँ राम्रै चाहिँ कमेन्ट गरिराखेको हुन्छ।
हो,
मैले पनि कति भिडियोहरू हेरिराखेको हुन्छु, कतिलाई चाहिँ नराम्रोमा चाहिँ कति नराम्रो कमेन्ट गरिदिइराखेको हुन्छ होइन, राम्रोलाई चाहिँ त्यही
अब त्यो कोही मान्छे नराम्रो छ भने त्यसले राम्रो गरेको देख्दैन नि त दाइ, त्यसले नराम्रै लेख्छ नि त, नराम्रै देख्छ के भन्नु।
हो। तर सकेसम्म हाम्रो नेपाली दाजुभाइहरूले पनि कतिले चाहिँ राम्रोलाई चाहिँ राम्रै लेख्नुहुन्छ कि, कहिले पनि नराम्रो लेख्नुहुन्न। उहाँले नराम्रोलाई चाहिँ त्यही तरिकाको चाहिँ लेखिदिने हो उहाँहरूले होइन। अब कतिले भन्छ नराम्रो कमेन्ट गर्नुहुन्छ होइन, यस्तो यस्तो भन्नु गर्नुहुन्छ होइन, भन्छ कुनै कुनै हुन्छन्, सयमा चाहिँ एक दुईजना हुने भने स्वाभाविकै हो होइन, नत्र भने सबैलाई राम्रो छ। एउटा दिदीबहिनीहरूलाई पनि अगाडि बढ्न चाहिँ हामीले जम्मैलाई हौसला दिन्छौँ होइन, यो टिकटकबाट अरू पनि दिदीबहिनीहरू हाम्रो कुन्साङ जस्तो होइन, जस्तै अब हाम्रो के अरे गीभिना जस्तो होइन, सबै दिदीबहिनीहरू चाहिँ टिकटकबाट चिनिन सक्नुहुन्छ।
हजुर
सबै एउटै त हो दिदीबहिनीहरू होइन, सबैले चाहिँ एउटा राम्रो सोच बनाउनुहोस्, राम्रो चाहिँ सफा सोच बनाउनुहोस् होइन। जिन्दगीमा चाहिँ नि हाम्रो मैचा बहिनीलाई पनि त के अरे हाम्रो कुन्साङलाई पनि त धेरै चाहिँ नि टिकटकहरू चलाउनु भयो, के चाहिँ उहाँलाई चाहिँ नि नराम्रो सोच्यो होला मान्छेले, नजर लोभी नजर पापी नजर कसैको दृष्टिले नराम्रो सोच्यो होला, त्यो त आफूमा निर्भर हुने कुरा हो नि त होइन, आफूमा निर्भर हुने कुरा हो, आफू म के छु भनेर त आफूले आफूलाई चिन्ने कुरा हो नि त होइन। यसरी चिन्दै जाँदाखेरि यसरी सफल भइन्छ। Thank you सबैले एकचोटि सुखद अब वैवाहिक जीवनमा बाँधिन लाउनु भएको हाम्रो बहिनीलाई, अनि हाम्रो अग्रिम अब नचिने पनि अन्जान ज्वाइँ हुनुहुन्छ, ज्वाइँ नै भनौँ हामीले होइन, हाम्रो ज्वाइँलाई पनि एकदम धेरै धेरै शुभकामना म दाइ सुन्दरको तर्फबाट।
हजुर, धन्यवाद तपाईँलाई,
र अनि यहाँ पनि जति पनि यहाँ दिदीबहिनी हामी 1800-1900 जना छौँ, सबै दाजुभाइ दिदीबहिनीलाई चाहिँ नि सबैले शुभकामना पनि भन्नुभएको छ, मेरो तर्फबाट पनि शुभकामना है त। ल हाम्रो कुन्साङ बहिनी, ल thank you.
धेरै धेरै धन्यवाद। ल बाई बाई।
नजिक भएको भए त म नबोलाए पनि आउँथेँ, अब टाढा छ, टाढालाई चाहिँ अलि असम्भव होइन, त्यसको लागि चाहिँ क्षमा छ।
हुन्छ त, यो तपाईँले यति भन्नुभयो त्यो धेरै ठुलो कुरा हो।
हजुर, नजिक भएको भए म जसरी पनि आउँथेँ, हाम्रो गीभिना बहिनी होइन आउँथेँ, अब टाढा छ, टाढामा चाहिँ असम्भव चाहिँ सकिँदैन, त्यसको लागि चाहिँ ल एकदम दाम्पत्य जीवन राम्रो होस् हाम्रो बहिनीको।
ठिकै छ दाइ, ठिकै छ, धन्यवाद। हस्।
कुन्साङ thank you है त कुन्साङ, ल बाई, फेरि जोडियो।
सर्वप्रथम उहाँलाई धेरै धेरै धन्यवाद अनि सुनिराख्नुहुने सम्पूर्ण मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। ल सोफिया फुल म कुन्साङ मैच्याङ। सो गाइस, मेरो युट्युब।